नेपालको खण्डमा हाम्रा भाइ बहिनीहरूको जुन बैशाखी टेकेर यहाँ मैले पोस्टर पनि देखेँ, त्यसको लागि म मेरा प्यारा भाइ बहिनीहरूलाई र पीडित भाइ बहिनीहरूलाई मेरो तर्फबाट स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
सहयोग पनि हुन्छ।
र अर्को कुरा के हो भने जति पनि घाइते हाम्रा भाइ बहिनीहरू छन् नि, यिनीहरूलाई पाखा लगाएर हस्पिटलमा राखिएर उहाँहरूको माग सुनिँदैन भने हामी एक्स जेडको मान्छेहरू पनि हामी निक्लिनु पर्ने अवस्था आउला। त्यसो भएर म यो सरकारलाई के भन्न चाहन्छु भने यो देश केपीको वीरता होइन, शेरबहादुर देउवाको वीरता होइन र प्रचण्डको वीरता होइन र राजसभाको सूर्य के अरे रवि लामिछानेको पनि यो नेपाल वीरता होइन। सबैलाई भन्न चाहन्छु कि एउटै कुरा, यो देश बिगार्ने भनेको मेन चोर भनेको प्रचण्ड हो। हो कि होइन साथी हो? यो 23 र 24 गते घटना गराउने मुख्य पात्र भनेको प्रचण्डको हात हो। ल अर्को कुरो, रवि लामिछाने जेलमा थियो। जेलमा हुँदाखेरि उहाँलाई आज पनि जेलमा 60 लाख तिरेर ऊ निक्लिन्छु भन्छ। ब्याङ्क वित्तीय संस्थाबाट, सहकारीबाट, फाइनेन्सबाट पैसा यदि खाएको थिएन भने म किन तिर्छु?